अब चाहिँ नेपालमा के एउटा नजिर बस्ने भयो भने त्यस्तो नहोस् फेरि पनि भनिरहेको छु। कुनै ठाउँमा प्रदर्शन भयो, प्रहरीले आत्मरक्षाका लागि गोली चलाउनु पर्ने अवस्था सृजना भयो, प्रहरीले गोली चलायो, हाम्रा केही छोराछोरी या हाम्रा साथीहरू, हाम्रा आमा बुवा कोही मारिए दुईजना। अब चाहिँ छानबिन गर्न परेन, सिधै तात्कालीन प्रधानमन्त्री र गृहमन्त्री जेल, होइन त?
होइन, त्यस्तो हुँदैन। जस्तो अहिले यो जस्तै हामीले त्यहाँनिर के भनेको छ भने चाहिँ कार्की आयोगमा पनि लेखिएको एकदम स्पष्ट र हामीले अहिले पनि जस्तै
कार्की आयोग त तपाईँहरूको चाहिँ स्क्रिप्टेड आयोग भनिन्छ नि।
होइन, त्यो त राजेन्द्र सर त्यसरी भन्न मिल्दैन। मैले तपाईँकै केसमा कसो भनेपछि
भन्न किन मिल्छ भने कार्कीले जो आफू आयोगको अध्यक्ष बन्नु अगाडि यो आन्दोलनका विषयमा जे जे लेख्नु भएको थियो उहाँमाथि नैतिक प्रश्न त उठ्छ सर, उठ्छ।
ठिक छ, त्यो उठाउनु पाइयो, त्यो उठाउनु पाइयो। भनेपछि तपाईँले अघि जुन कुरा गर्नुभएको छ त्यस्तो हुँदैन,
होइन? त्यो तर्क या कुतर्क भनेको छु नि मैले, त्यस्तो पनि गर्छन् मान्छेहरू।
गर्छन् उहाँले, गर्न पाइयो। तर हामीले चाहिँ फेरि यो यस्तो अभिमत र यस्तो जनमत लिएर आएको छौँ जुन ठाउँमा 30-35 वर्षदेखि जे भयो, मैले 46-47 पछिको मात्रै कुरा गरिरहेको छु, त्योभन्दा अगाडिको कुरा गरेको छैन। जनताबाट निर्वाचित भएर आएको संस्था होइन, त्यो इन्स्टिट्युसनसँग जोडेर आएको जुन 30-35 वर्षमा जे बिग्रियो, जे भत्कियो, जे चलन चलाइयो, त्यो कन्टिन्यू गर्ने छुट चाहिँ हामीसँग छैन भनेको।
भनेको तपाईँहरू परिवर्तन हुनुहुन्छ।